हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुदेका छन्, सहभागी भएका छन्। त्यस्तो भावनामा बगेर देश बन्दैन, विकास हुँदैन, सुशासन आउँदैन, भ्रष्टाचार रोकिँदैन। पार्लियामेन्टबाट संविधानसम्म ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो। त्यहाँ उनीहरू सडक छ, कहाँबाट जन्म जेनजीका प्रतिनिधि भयो त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा। देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो। अरू के भयो? पहिले सरकारको बेहाल, सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर भेटाउन गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। तर अहिले देशमा देशलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई यस्तो मजाक बनाइएको छ, राजनीतिलाई निषेध गर्ने, राजनीतिक दललाई निषेध गर्ने, अनि फेरि राजनीतिक दल चाहिँ अहिले उम्मेद्वार हुन मन हुनेहरूले सडकबाट दरखास्त हाल, कस्ता मान्छे आउलान्? झोला भरिएका कि मस्तिष्क भरिएका मान्छे आउलान्? कस्ता मान्छे आउलान्? देश चलाउन सक्ने मान्छे आउलान् कि हल्ला गर्न सक्ने मान्छे आउलान्? सत्य बोल्ने मान्छे आउलान् कि झुट प्रचार गर्ने मान्छे आउलान्? अहिले प्रोजेक्ट गरिएका मान्छे हेर्दा आश्चर्य लाग्छ। योभन्दा दुर्गति देशको हुन्छ? यस्तो मजाक देशसँग गरिन्छ? यस्तो खेलवाड देशको भविष्यसँग गरिन्छ? भइरहेको छ र अलिकति तितो हुन्छ। हाम्रा सञ्चार माध्यमहरू यी कुराहरूप्रति जति सजग हुनुपर्ने त्यस्तो सजग देखिँदैन। हाम्रो बौद्धिक जगत जति सजग हुनुपर्ने त्यसप्रति सजग देखिँदैन। सेन्टिमेन्टमा गएको देखिन्छ, भावनामा बगेको देखिन्छ। भावनामा बगेर देश बन्दैन, विकास हुँदैन, सुशासन आउँदैन, भ्रष्टाचार रोकिँदैन। यथार्थमा गएर यथार्थ स्वीकारेर यथार्थ कदम चाल्नु पर्दछ, अनि मात्रै देश जोगाउन सकिन्छ, देश बनाउन सकिन्छ, विकास गर्न सकिन्छ, सबै चिज गर्न सकिन्छ। अनि तथ्यमा जानु परेन, यथार्थमा जानु परेन। यो 23-24 गतेको घटना तात्कालिक परिस्थितिको उपज होइन, 8-10 वर्षदेखिको तयारी हो नेपालका विरुद्ध। जलाउनेहरू म बेहिचक भन्न चाहन्छु, देश जलाउनेहरू देशद्रोहीहरू, अपराधीहरू, कुनै आन्दोलनकारी होइन। मैले जेनजीलाई भनेको छैन, जेनजी कहाँ जलाउन कुदेको थिए र? जेनजीले होइन जलाएको, अपराधी तत्त्वहरूको घुसपैठ थियो। योजनाबद्ध ढङ्गले यी कामहरू भएका छन्। अनि बेहोसमा भएका, बेहोस पारिएका, बहकाइएका, आत्मा किनिएका, आत्मा बेचिएका त्यस्ता तत्त्वहरूले देश चलाएका छन्। यो नेपाली मति होइन, नेपाली बुद्धि होइन, नेपाली अभ्यास होइन, यो नेपाली आचरण हुँदै होइन, हुनै सक्दैन। त्यति देशद्रोही काम कसरी गर्छ? संसद भवन जलाउने काम, सरकारको मुख्यालय जलाउने काम, सेन्ट्रल सेक्रेटारिएट, सर्वोच्च अदालत लगायत अदालत जलाउने काम, त्यो ठाउँ जलाइएको छ।
पहिले खोजी खोजी जहाँ खास मान्छेका मिसिल र फाइलहरू छ त्यति ठाउँ जलाइएको छ। कम्प्युटर छोडिदिएको छ, हार्ड डिस्क ट्रेन मान्छे गएको छ, एक ठाउँमा होइन अनेक ठाउँमा कार्यालयहरूमा हार्ड डिस्कहरू, त्यहाँका चिप्सहरू फटफट फटफट निकालेर कुन चिप्स कहाँनिर राखेको हुन्छ थाहा छ, त्यस्तो मान्छेहरू गएर निकालेर लगेको छ। बिना प्लानिङ त्यस्तो हुन्छ। गुगलबाट घरहरू लोकेट गरिएको छ, कार्यालयहरू लोकेट गरिएको छ। यो कुरा कुनै गोप्य छैन। यति हिम्मतका साथ यति खुलेआम निर्भय भएर गरिएको छ, किनभने there is a special protection. त्यसकारण उनीहरू ढुक्क छन्, सेल्फी खिचेर गौरवपूर्ण ढङ्गले बोलेका छन्। खेलाडीहरू, कलाकारहरू कठै बुद्धि खुसी भएर कुदेका छन्, सहभागी भएका छन्। त्यस्तोमा कतिपय दुःखको कुरा हो देशका लागि। हामीसँग अब के उपाय छ? बिर्सिन सकिँदैन होला। Perhaps we cannot forget it, but we have to forgive. There is no alternative. अब अगाडि बढ्न छ, अब अगाडि बढ्न छ। यो अगाडि बढ्ने कामको अगुवाई तपाईँ हामी सचेत तबकाले गर्नुपर्दछ, अरू कोही आएर गरिदिनेवाला छैन, हामीले गर्नुपर्दछ। अब अगाडि बढ्ने, we will rebuild, reconstruct, हामीले गर्नुपर्छ यो काम। अहिले आज राष्ट्रिय सभाको निर्वाचनका लागि मनोनयन दर्ता भइराखेको छ। मनोनयन दर्ता लगभग सिद्धियो पनि होला, सिद्धिन पनि लाग्यो होला। यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक अभ्यास हो। अलिकति डेमोक्रेसी छ, अझै पनि चुनावका कुरा हुँदैछन् भन्ने कुरा यसले देखाउँछ। राष्ट्रिय सभाको इन्स्टिट्युसन अझै पनि छ, तर प्रतिनिधि सभा भङ्ग गरिएको छ। प्रतिनिधि सभा भङ्ग गरियो, संसद भवन आगो लगाइयो, सरकार भङ्ग गरियो, निर्वाचित सरकार, जनताले छानेको सरकार, पार्लियामेन्टबाट संविधान सम्मत ढङ्गले आएको सरकार भङ्ग गरियो र एउटा अनधिकृत असंवैधानिक सरकार जडान गरियो त्यहाँ। योभन्दा डेमोक्रेसीको मजा के हुन्छ? त्यस्तो सरकार, असंवैधानिक सरकारको अनधिकृत सिफारिसमा प्रतिनिधि सभा, जनप्रतिनिधि संस्था, सार्वभौम जनताको सर्वोच्च जनप्रतिनिधि संस्था भङ्ग गरियो अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले। यसो भनिरहँदा कसैप्रतिको वैयक्तिक रिसराग होइन, यो लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता हो, संविधानप्रतिको हाम्रो प्रतिबद्धता हो। संविधान संशोधन गर्न सकिन्छ, मिच्न कुल्चिन पाइँदैन। संशोधन गरेर अगाडि जान सकिन्छ आवश्यकता अनुसार, तर मिच्न कुल्चिन पाइँदैन। यहाँ संविधान मिचिएको छ, कुल्चिएको छ। त्यसकारण हामी भनिरहेका छौँ, देशलाई संवैधानिक मार्गमा फर्काउनै पर्दछ, प्रतिनिधि सभाको पुनर्स्थापना हुनै पर्दछ। अनाडी सडक छाप कहाँबाट जेनजीका प्रतिनिधि भए त्यो पनि थाहा छैन। देश चलाउने जिम्मा त्यस्ताहरूका हातमा कसले गर्छ त्यो थाहा छैन। उनीहरूमा कुनै डेमोक्रेसी फर्काउनु पर्छ भन्ने चेत देखिँदैन र त्यो आगजनी डेमोक्रेसीका लागि थिएन, डेमोक्रेसी त छँदै थियो नि। सरकार मन नपरे त संसदीय लोकतान्त्रिक अभ्यासबाट संवैधानिक बाटोबाट परिवर्तन गर्न सकिन्थ्यो त। बाटा थिए नि, लोकतन्त्रमा बाटा हुन्छन्। राष्ट्रपति हटाउने बाटो छ, प्रधानमन्त्री हटाउने बाटो छ, सबै हटाउने बाटो छ क्या। प्रधान सेनापति, प्रधान न्यायाधीश, सभामुख कसलाई हटाउनु पर्छ त्यो सबै संविधानले बाटो दिएको छ हटाउनु पर्छ भने। अनि यस प्रकारको चाहिँ देशमा आगजनी, देश चलाउने काम गर्नुपर्छ।
देश जलाउने काम अन्तिममा के देखियो भने त्यति सारा देश जलाएर मैले राजीनामा गरेँ, सरकारमा अनेक थरी तत्त्वहरू आए, यति हो, अरू के भयो? अहिले सरकारको बेहाल तपाईँ हामी नै विचार गरौँ। 5 महिना अगाडि हामी सेक्योर फिल गर्थ्यौँ कि अहिले फिल गर्छौँ? त्यसकारण यो जुन तपाईँले एकदम अचुक अस्त्र भनेर सेना परिचालन गरेर एकदम शान्तिपूर्ण स्वतन्त्र निष्पक्ष गराउँछु भन्नुभयो, पर बाटैमा मतदाता रोकिदियो भने अनि तपाईँले चाहिँ सेनाले कसरी थाहा पाउने कि बाटा रोक्यो कि रोकेन कि के गर्यो भनेर? यो सबै कुराहरूको कसरी व्यवस्था गर्ने, यो चिजहरू हुनुपर्छ भनेको सेना परिचालन गर्नु पर्दैन भन्यो भनेर चुनावमा सधैँ सेना परिचालन हुने गर्छ, परिचालन हुन्छ नै चुनावका बेला। तर हरेकका आफ्ना आफ्ना काम कर्तव्य र अधिकार छन्, त्यो दायरामा बसेर काम गर्छ। सेना त्यहाँ लड्न मैदानमा गएको होइन, अनि ऊ त्यहाँ मान्छे पनि चिन्दैन, उसले तटस्थ भूमिका परैबाट हेर्छ। यसो भएर यी भ्रमहरूमा नपरेर हामी तैपनि चुनाव भयो भने हामी चुनावमा सहभागी हुन्छौँ र चुनाव जित्छौँ। म सुन्छु एमाले कङ्ग्रेसले चुनाव जित्छ भने चुनाव नगराउने अरे, अनि फलानाले जित्छ भने मात्रै गराउने अरे। ती फलाना फलानाले चुनाव अब आउँदो 20 वर्ष कम्तीकम जित्नेवाला छैनन्। के अन्त चुनाव नगराउने 20 वर्ष? अब 20 वर्ष तिनले चुनाव जित्नेवाला छैनन्। यो भोँपु बजाउनु बेग्लै कुरा हो। के अन्त म फेरि दोहोऱ्याएर भन्छु, चुनाव गराए एमाले चुनाव जित्छ। ल अब के भन्ने कि हामीले यो नभनिदिनु पर्ने, चुनावमा हामीले के भनिदिनु पर्ने, उहाँहरूले जित्नुहुन्छ। अब उहाँहरूले अगाडि सारेको प्रधानमन्त्रीलाई यस्तो महान काम गरेको छ, देश बनाएको छ, यता बाटो हेरो त्यता उहाँहरूले अगाडि सारेको मान्छे देखिन्छ, बाटो उसैले बनाएको छ, पुल उसैले बनाएको छ, एयरपोर्ट उसैले बनाएको छ, कृषिको आधुनिकीकरण उसैले गरेको छ, यो उसैले गरेको छ, यो उसैले गरेको छ भन्ने कि के भन्ने? यो सरकारले के गर्यो भन्ने? हिटौँडामा घर भत्काउने यसको काम थियो। अहिले चुनाव गराउनु पर्दैन, चुनावको वातावरण पर्दैन, हेटौँडा घर भत्काउन गयो, आधा घर भत्कायो, आधा बाँकी छन्। अब के गर्ने? भत्काउने त फेरि बानी परेको छ। भत्काउनेको निर्देशनमा जे पनि भत्काउन थाल्यो यसले। सरकार भत्काएको, डेमोक्रेसी भत्काएको, संविधान भत्काएको, घर हेटौँडा गएर घर भत्काएको, अरूतिर भत्काएको, यहाँका बाटा भत्काएका, यहाँका घर भत्काएका, सुकुम्बासीका बस्ती भत्काएका, सबै यो भत्काउने। भत्काएर मात्रै देश बन्दैन, देश बनाउनुपर्छ। बनाउनका लागि दिमाग ठिकै ठाउँमा भएका मान्छेहरूको उन्मादमा नशामा देश बन्दैन।